हामी हाम्रो नेतृत्वलाई गलत छ भने कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ। घुमाउरो पाराले त्यसमा चाहिँ राजनीतिक प्रतिशोध साध्न खोजिएको छ। यही कुरालाई आधारमा टेकेर नेपाली काङ्ग्रेसको त महामन्त्री द्वयले त अस्ति चाहिँ तपाईँको शीर्षस्थ नेताहरूलाई बोलाएर ब्रिफिङ गरिसकेको छ। सानो कुरा होइन नि, एउटा व्यक्तिका विरुद्धमा रवि लामिछानेको विषयमा चाहिँ यति धेरै पत्रकार लागेका छन्, प्रहरी लागेका छन्, सबै हुँदा हुँदा राजनीतिक दलहरू लागेका छन्।
ब्रिफिङ गरेको छ।
भनेपछि सबै शक्तिहरू चाहिँ एउटा व्यक्तिलाई सिध्याउन किन लागिरहेका छन् भने अहिलेको नेपालको राजनीतिमा शक्ति केन्द्रको रूपमा एउटा व्यक्ति, एउटा दल रहेछ नि त। हाम्रो पार्टी सभापतिलाई साँच्चीकै यो छानबिन समितिले तथ्य र प्रमाणको आधारमा साँच्चीकै दोषित करारनामा गरेको थियो यदि भने हामी पार्टी केन्द्रीय कार्यालयमा त्यसरी कोही पनि जाँदैन थियो, कोही पनि जाँदैन थियो हेर्नुहोस्। तर षड्यन्त्रपूर्वक रूपमा नेतृत्वलाई सिध्याउने, षड्यन्त्रपूर्वक ढङ्गबाट जालझेल षड्यन्त्र गरेर चाहिँ नेतृत्वलाई सखाप गर्ने र सिङ्गो पार्टीलाई सिध्याउने प्रयास षड्यन्त्रका विरुद्धमा भोलि जुनसुकै चुनौतीको सामना गर्न पर्ने हामी तयार अवस्थामा छौँ हेर्नुहोस्।
होइन, रवि लामिछाने सहकारी ठग भन्ने कुरा त आइसक्यो त सर। कान्तिपुरले हिजो त्यत्रो न्युज छापे देख्नु भएन?
बयान लिनेको प्रहरी हो कि कान्तिपुर हो? यहाँ बयान लिने निकाय कि कान्तिपुर हो? कान्तिपुर हो भने ठिक छ, त्यो फरक ढङ्गले बहस गरौँला। होइन भने यहाँ त प्रहरीले हो नि त बयान लिने त, न्यायिक निकायले होला नि त बयान लिने त। बयान सकेको छैन, कान्तिपुर छाप्न हतार गर्छ होइन। प्रहरीले त त्यो विषयमा खण्डन पनि गरिसकेको छ। बयान चाहिँ त्यो ढङ्गले जसरी बाहिर सम्प्रेषण भएको त्यो ढङ्गबाट आएको छैन भने
हिजो प्रहरीले बयान लियो, आज कान्तिपुरमा छापिन्छ। त्यो कान्तिपुरलाई दिनको लागि लिएको बयान हो कि अदालतलाई दिनको लागि लिएको बयान हो? त्यसरी त्यो एक्सपोज गर्न मिल्छ? जीबी राई जस्तै भोलि रवि लामिछाने भागे भने अनि कान्तिपुर जिम्मेवार हुन्छ?
सबै पुरानो राजनीतिक दलको शक्ति केन्द्रको रूपमा चाहिँ कान्तिपुर मिडिया दियो क्या अब यहाँ भन्नै पर्ने भयो। काङ्ग्रेसको केन्द्रीय समितिको शीर्षस्थ नेताहरूको बैठकमा पनि रवि लामिछानेलाई कसरी सहकारी ठगीको रूपमा चाहिँ करारनामा गर्न सकिन्छ, कानुनी छिद्रता के के हुन सक्छन् भनेर ब्रिफिङ हुन्छ। अनि कान्तिपुर मिडियाले पनि यता जनतालाई दिग्भ्रमित बनाउने बिना प्रमाण बिना आधार जसरी चाहिँ समाचारहरू सम्प्रेषण गरेको देख्दाखेरि के लाग्छ त भन्दाखेरि काँग्रेस र कान्तिपुर सँगसँगै चाहिँ समानान्तर गतिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र नेतृत्वलाई सिद्ध्याउनको निमित्त लागिरहेका छन् भन्ने कुरा स्पष्ट छ त। यो कुरा काङ्ग्रेसको मालिक नै कान्तिपुर मिडिया हो कि जस्तो लाग्न थाल्यो क्या। अब पत्रकारिता जगतमै कालो कलङ्कको रूपमा चाहिँ कान्तिपुर स्थापित हुन खोज्दैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ साजन सर?
ठिक छु सर।
अनि रवि लामिछानेजीले अस्ति फेसबुक लाइभ गर्नुभएको थियो, यहाँको पार्टी सभापतिले होइन? मैले एउटा कुरा भनिरहनु भएको छ क्या बारम्बार, कसैको राजनीति जोगाउनको लागि अथवा कसैलाई बचाउनको लागि म बलिवेदीमा चढ्नको लागि तयार छैन, म त्यसको लागि कदापि तयार छैन भन्नुभएको छ। त्यो कसलाई बचाउनको लागि हो चाहिँ उहाँले किन भन्नुहुन्न सर?
होइन, यो कुरा त स्पष्ट छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति को विषयमा जसरी चाहिँ सहकारी ठगको ट्याग लगाउने प्रमुख हर्ताकर्ताको रूपमा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय नै लाग्नुभएको त्यो कुरा त स्पष्ट छ। उहाँहरूले त संसदमा र सार्वजनिक स्थानमै पनि स्पष्टका साथ भन्नुभएको थियो कि उहाँ सहकारीको पैसाको अपचलन गर्ने व्यक्ति हो, सहकारी ठग हो, सहकारीको पैसा हिनामिना गरेको व्यक्ति हो भनेर गलत तथ्यविहीन, प्रमाणविहीन र कुनै पनि ढङ्गबाट कुनै पनि आधारविहीन रूपमा लगाएको आरोप उहाँले जसरी चाहिँ जुन ढङ्गबाट चाहिँ एउटा पोलिटिकल इगोको साथ जसरी चाहिँ सम्प्रेषण गर्नुभयो, उहाँले त भन्नुभएको हो नि त, म पोलिटिक्स छोडिदिन्छु, म राजनीति छोडिदिन्छु भनेर चाहिँ जसरी सामाजिक सञ्जालमा र सार्वजनिक स्थानमा भनिसकेपछि उहाँमाथि त नैतिक प्रश्न त यति बेला खडा गरेको छ नि त। जसरी संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा स्पष्ट भनिसकेको छ अब त होइन, उहाँले लगाएको जो आरोप थियो नि, संसदमा जसरी हङ्गामा मचाउनु भएको थियो नि, संसदलाई जसरी 3 महिना त अवरुद्ध गर्नुभएको थियो नि, जनताको सार्वसत्तामाथि जसरी प्रहार गर्नुभएको थियो नि, त्यसको जवाफ आज उहाँ दिनु पर्दैन।
होइन, नैतिक
जिम्मेवार ढङ्गबाट उहाँले जे खालको कुरा अभिव्यक्त गर्नुभएको थियो, उहाँ जस्तो एउटा चाहिँ जिम्मेवार व्यक्तिले उहाँको ठाउँमा यदि कोही मान्छे भएको थियो भने नैतिकताको आधारमा पनि राजीनामा राजनीति छोड्नु पर्थ्यो। हेर्नुहोस्,
होइन, रवि लामिछाने सहकारी ठग भन्ने कुरा त आइसक्यो त सर। कान्तिपुरले हिजो त्यत्रो न्युज छापे देख्नु भएन? कान्तिपुरले प्रहरीमा बयान हुँदै गर्दाखेरि छापिसके छविलाल जोशीको बयान होइन। छविलाल जोशीले चाहिँ सहकारीबाट पैसा ल्याउने सबै डिजाइन पावर पोइन्टमा।
होइन, बयान लिने को हो भने क्या, बयान लिनेको प्रहरी हो कि कान्तिपुर हो? यहाँ बयान लिने निकाय कि कान्तिपुर हो? कान्तिपुर हो भने ठिक छ, त्यो फरक ढङ्गले बहस गरौँला, होइन भने यहाँ त प्रहरीले हो नि त बयान लिने त, होइन, न्यायिक निकायले होला नि त बयान लिने त। बयान सकेको छैन, कान्तिपुर छाप्न हतार गर्छ, होइन? प्रहरीले त त्यो विषयमा खण्डन पनि गरिसकेको छ। बयान चाहिँ त्यो ढङ्गले जसरी बाहिर सम्प्रेषण भएको त्यो ढङ्गबाट आएको छैन भनेर भनेपछि के भन्छ, यहाँ कान्तिपुरको भूमिका छ नि एउटा पत्रकारिता जगतमा जसरी चाहिँ जनतालाई सुशिक्षित गर्नुपर्ने हो, वास्तविक समाचार सम्प्रेषण गर्नुपर्ने हो, सत्य तथ्यमा आधारित भएर जसरी समाचार सम्प्रेषण गर्नुपर्ने हो, त्यो ढङ्गबाट त्यो निकाय, त्यो समाचार सम्प्रेषण गर्ने निकाय त्यसरी लागेको देख्दैन। त्यो पूर्ण रूपमा कुनै पनि ढङ्गबाट रवि लामिछाने र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनलाई नै सिद्ध्याउने हिसाबले जसरी लागेको छ नि, त्यस कारणले त उहाँले आफ्नो पत्रकारिता को धर्म छोड्दै चाहिँ गैर जिम्मेवारी ढङ्गबाट जसरी सम्प्रेषण गर्नुभयो यो गलत छ। हेर्नुहोस्।
होइन, सुन्नु न, अब छविलाल जोशीको बयान भएकै छैन भनेर यो टेलिभिजनमा कास्कीकै प्रहरीले चाहिँ दिएको अन्तर्वार्ता पनि मैले सुनेको थिएँ होइन।
हजुर,
अब यसरी गलत बयानै नलिएको छाप्या हो कि अब मध्यरातमा बयान लिएको भनेको छ, फेरि भोलिपल्ट कान्तिपुरमा छापिन्छ। अनि यो विषयमा तपाईँहरू प्रतिवाद चाहिँ किन गर्नुहुन्न यदि कान्तिपुरले गलत लेखेको छ भने?
होइन, यो कुरामा त प्रतिवाद कसरी कहाँ गर्न जाने? हेर्नुहोस् न, यहाँ सबै निकाय लागेका छन्, राजनीतिक दल लागेको छ, सुन्नु न,
होइन, जे लेखे पनि हुने हो त भने क्या। सुन्नु न, अब सुन्नु न, अब प्रहरीले राजनीतिक दलको कुरामा हामी आउँला फेरि, तर प्रहरीले लिएको बयान हिजो प्रहरीले बयान लियो, आज कान्तिपुरमा छापिन्छ। त्यो कान्तिपुरलाई दिनको लागि लिएको बयान हो कि अदालतलाई दिनको लागि लिएको बयान हो? त्यसरी त्यो एक्सपोज गर्न मिल्छ? जीबी राई जस्तै भोलि रवि लामिछाने भागे भने अनि कान्तिपुर जिम्मेवार हुन्छ?
होइन, त्यो विषयमा त काम होला कि नहोला त्यो ठाउँ, तर जसरी तपाईँले भनेको जस्तै कान्तिपुरले जसरी चाहिँ एउटा प्रतिशोध साध्ने उद्देश्यले त्यहाँ केही मालिकहरू जसरी लागिरहेका छन् नि, यो देख्दाखेरि चाहिँ के देखिन्छ भने सबै पुरानो राजनीतिक दलको शक्ति केन्द्रको रूपमा चाहिँ कान्तिपुर मिडिया दियो क्या। अब यहाँ भन्नै पर्ने भयो, नेपाली पत्रकारितालाई जसरी एउटा उचाइमा पुर्याउनु पर्ने थियो नि, त्यो ढङ्गबाट चाहिँ निष्पक्ष, पारदर्शी, जवाफदेही भनेर हामी सञ्चार माध्यमलाई बुझ्छौँ नि, त्यो ढङ्गबाट चाहिँ यो समाचारहरू सम्प्रेषण भइरहेको छैन। भनेपछि यो देख्दाखेरि के लाग्छ भने पत्रकारिता जगतमै कालो कलङ्कको रूपमा चाहिँ कान्तिपुर स्थापित हुन खोज्दैछ, होइन?
होइन, मैले बुझेको चाहिँ के भने नि, सुन्नु न, मैले बुझेको चाहिँ दुईवटा कुरा क्या, कि त देश कान्तिपुरले चलाउँछ भन्न पर्यो होइन, कान्तिपुरले जे लेखे पनि हुन्छ भन्न पर्यो, कि त प्रहरीमा पनि कान्तिपुरका दलाल रहेछन् भन्न पर्यो। कि होइन, दुईवटा कुरा स्पष्ट हो कि होइन?
होइन, अब
यदि बयान हिजो लिएको बयान आज आएको हो भने त प्रहरीमा पनि कान्तिपुरका दलाल रहेछन् होइन, अब जिल्ला सरकारी वकिलको कार्यालयमा पनि कान्तिपुरका दलाल रहेछन् भन्ने कुरा बुझ्नु पर्यो, कान्तिपुरको हन्डी खाएर बाँच्दा रहेछन् भन्ने बुझ्न पर्यो, होइन भने कान्तिपुरले मनगढन्ते कुरा लेख्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो।
हजुर,
अब बयान सकिएकै छैन भनेर हिजो त्यहीका प्रहरी एकजना अन्तर्वार्ता दिँदै हुनुहुन्छ, फेरि कान्तिपुरमा छापिन्छ। यो कुरा मैले अलिक बुझिनँ क्या, यो वार के हो भन्ने कुरा।
होइन, अब यो त स्पष्ट छ नि युवाजी। हेर्नुहोस्, हिजो कैलाश सिरोयालाई जुन खालको नागरिकताको विषयमा जसरी एउटा अनुसन्धानको लागि पक्राउ गरिएको थियो, त्यो बेलामा नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू जसरी चाहिँ भागदौड गरेर चाहिँ मच्चाएर चाहिँ कान्तिपुरको चाहिँ बिल्डिङमा जसरी पुगेका थिए नि, कैलाश सिरोयाको बचाउमा निमित्त प्रतिरक्षामा उत्रिहालेका थिए। भगवान्लाई चाहिँ अब आक्रमण भयो, हाम्रो भगवान्माथि आक्रमण गर्ने जो कोहीलाई पनि त्यसलाई चाहिँ आक्रमण प्रति आक्रमण गर्नुपर्छ भनेर कसरी चाहिँ के भन्छ त्यहाँ कान्तिपुरमा चाहिँ भवनमा गएर चाहिँ प्रतिकार गरे, होइन? उहाँहरू आफै न्यायाधीश बनेर आफै न्यायाधीश गरेर फैसला सुनाउन गए नि त। भनेपछि यो के देखिन्छ त भन्दाखेरि काङ्ग्रेसको मालिक नै कान्तिपुर मिडिया हो कि जस्तो लाग्न थाल्यो क्या अब त। हुँदा हुँदा हेर्नुहोस् है, काङ्ग्रेसको केन्द्रीय समितिको शीर्षस्थ नेताहरूको बैठकमा पनि रवि लामिछानेलाई कसरी सहकारी ठगीको रूपमा चाहिँ करारनामा गर्न सकिन्छ, कानुनी छिद्रता के के हुन सक्छन् भनेर ब्रिफिङ हुन्छ। अनि कान्तिपुर मिडियाले पनि यता जनतालाई दिग्भ्रमित बनाउने बिना प्रमाण बिना आधार जसरी चाहिँ समाचारहरू सम्प्रेषण गरेको देख्दाखेरि के लाग्छ त भन्दाखेरि काँग्रेस र कान्तिपुर सँगसँगै चाहिँ समानान्तर गतिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र नेतृत्वलाई सिद्ध्याउनको निमित्त लागिरहेका छन् भन्ने कुरा स्पष्ट छ त। यो कुरा
तर रवि लामिछाने पनि अलि लुते डन भएर चाहिँ बिग्रियो क्या है। त्यति बेला कैलाश सिरालाई समाउँदाखेरि तार्किक निष्कर्षमा पुर्याएको भए हुन्थ्यो, तर के गर्ने, हाजिरी जमानीमा छोडिदिए।
के गर्ने सर?
त्यत्रा धेरै प्रमाणहरू बाहिरिँदा पनि
यहाँ पक्राउ गर्न निर्देशन गरेर सबै कुराहरू गरेर त्यसलाई प्रक्रियामा लाने के गर्ने? यहाँको प्रहरी बिकाउ छ हेर्नुहोस्, अदालत बिकाउ छ, सबै मान्छेहरू अदालत र प्रहरीमा तिनै मान्छेहरू छन् जो अहिले तपाईँको यो षड्यन्त्र त्यही त भन्दैछु, षड्यन्त्र गरिरहेका छन् नि, यी षड्यन्त्र गर्नेहरू नै त्यहाँ छन् त।
होइन, अदालतसम्म पुग्दै पुगेन नि त्यो केस त।
अनि कसरी के गर्ने? एउटा फाइल खोल्न खोज्यो, फाइलको प्रतिवेदन बनाइदिँदैनन्, फाइलको प्रतिवेदन लुकाइन्छ यहाँ भनेपछि
भनेपछि देश कान्तिपुरले चलाउँदो रहेछ भन्ने कुरा प्रश्न भयो नि त।
हो त। अब त्यो त स्पष्ट देखियो नि त। देशभन्दा पनि एउटा अमुक शक्ति चाहिँ कान्तिपुरको नियन्त्रणमा चल्छ भन्ने कुरा देखियो
अनि सहकारी ठगीको अब 1 अर्ब जति त गोर्खा मिडियामा आयो अरे, अनि अरू 87 अर्ब 40वटा सहकारीको छानबिन गर्दाखेरि अरू 87 अर्ब अपचलन गर्ने चाहिँ कतिवटा नेता छन्, को को छन्, खोइ तिनीहरू विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएन नि त सर।
होइन। यो छानबिन समिति नै तपाईँको के देखिन्छ भने छानबिन समितिले गरेको प्रतिवेदन, अब हुन त हामीले सबै प्रतिवेदन त पढ्न पाएको छैन त्यो 800 चान्चुनको होइन, यद्यपि त्यसका केही सारांशहरू जसरी बाहिर सम्प्रेषण भएको छ त्यो सम्प्रेषणको आधारमा हामीले हेर्ने हो भने त्यो पूर्ण रूपमा के छ भने अलि राजनीतिक रङ मिसाइएको छ। त्यहाँ चाहिँ कता कता तपाईँको राजनीतिकरण भएकै छ, त्यहाँ चाहिँ कता कता तपाईँको षड्यन्त्रहरू, जालझेलहरू, छलछामहरू भएकै छन्। यद्यपि हामीले के भन्छौँ भने हामी कानुनी शासनमा व्यवस्थामा चाहिँ त्यो राज्यमा चाहिँ विश्वास गर्ने भएको भएर हामीले के भनिरहेका छौँ, दुईवटा कुरा भनिरहेका छौँ युवाजी। हामी हाम्रो नेतृत्वलाई गलत छ भने कारवाही गर्नु पर्छ भन्ने पक्षमा छौँ, तर हुँदै नभएको कुरा यत्रो छानबिन गरेर संसदीय छानबिन समिति बनाउनको लागि यत्रो 3 महिना संसद अवरुद्ध गरेर बनेको छानबिन समितिले होइन जसरी एउटा चाहिँ निर्णय गर्यो, प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनकै आधारलाई हामीले आधार मान्ने हो भने पनि आखिर सहकारी ठगी त होइन रहेछ त भन्ने कुरा त पुष्टि भइसकेको छ नि।
तर पैसा अपचलन गरे त हो नि।
फेरि एकछिन म भन्दैछु, अब यहाँ पैसा अपचलनको कुरा गर्नुभयो, उहाँहरूले पहिला सुरुमा ठग हो, सहकारीबाटै ल्याएर पैसा आफ्नो एकाउन्टमा ल्याएर ठगी गरेकै हो भनेर लामो समयदेखि बजाउनु भयो। अब त्यो प्रमाण भेटिएन, अब के गर्ने त भन्दाखेरि त्यति बेलाको चाहिँ सिओ को हो त, डाइरेक्टर को हो त, ऊ हो नि त होइन। भनेपछि डाइरेक्टरको रूपमा त्यहाँको म्यानेजिङ डाइरेक्टरको रूपमा रहेर काम गरेर त्यो त्यहाँको चाहिँ आन्तरिक स्रोत व्यवस्थापनको निमित्त गरेको पैसाको परिचालनको दायित्व बोध पनि उसले लिनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ त्यसरी ठगी गरेको भनेर चाहिँ भनिएको छ होइन, त्यसरी कारवाही गर्नु छ भनेपछि घुमाउरो पाराले त्यसमा चाहिँ राजनीतिक प्रतिशोध साध्न खोजिएको छ। यही कुरालाई आधारमा टेकेर नेपाली काङ्ग्रेसको त महामन्त्री द्वयले त अस्ति चाहिँ तपाईँको शीर्षस्थ नेताहरूलाई बोलाएर ब्रिफिङ गरिसकेको छ। सानो कुरा होइन नि, एउटा व्यक्तिका विरुद्धमा सामान्य कुरा होइन युवाजी।
ब्रिफिङ गरेछ सर।
हो एउटा नेपाली काङ्ग्रेस जो नेपालको सबैभन्दा ठुलो दल हो, ठुलो दलले एउटा व्यक्ति र एउटा सङ्गठनलाई सिद्ध्याउनको निमित्त पार्टीको सर्वोच्च बैठकमा शीर्षस्थ नेताहरू राखेर ब्रिफिङ गरेको छ। यो कुरा सानो कुरा हो? ब्रिफिङ गरेको छ, जसरी भए पनि करारनामा गर्नुपर्छ। त्यो किन गर्यो त नेपाली काङ्ग्रेसका महामन्त्रीले भने आफ्नो राजनीतिक भविष्य जोगाउनको निमित्त उसले गरिरहेका छन्, आफ्नो इगोको काम प्रतिशोध साध्ने, जसरी पनि रवि लामिछानेलाई सहकारी ठग हो भन्ने कुरा भाष्यलाई स्थापित गराउन खोजिरहेको छ। जुन कुरा कानुनी रूपमा पनि त्यो प्रमाण छैन, व्यवहारिक रूपमा पनि त्यो प्रमाण छैन, न त कुनै चाहिँ संवैधानिक रूपमै त्यो प्रमाण छ। भनेपछि बिना प्रमाण यसरी चाहिँ आरोप लगाएर प्रतिशोध साधेर जनताको आशाको केन्द्रको बिन्दुको रूपमा रहेको नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी सिद्ध्याउने कुचेष्टाहरू गरिरहेका छन्। यति कुरा त नेपाली जनताले छर्लङ्ग बुझिसकेका छन् क्या। अब त्यही पनि जनतालाई चाहिँ एउटा दिग्भ्रमित बनाउने कुचेष्टाहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
त्यही त, अब समग्रमा हेर्दाखेरि यो समिति नै सहकारी छानबिन समिति भन्ने नै रवि लामिछानेको राजनीतिक करियर सिद्ध्याउनको लागि बनेको भन्ने कुरा प्रष्ट भयो होइन। तपाईँहरू आवाज उठाउनुहुन्न किनभने योभन्दा अगाडि पनि विभिन्न संसदीय समितिहरू बनेका रहेछन्, जस्तै वाइट बडी प्रकरणमा संसदीय समिति बन्यो, त्यसको दस्तावेजहरू आम पब्लिकले त्यसरी पढ्न पाएनन्, के भएको हो, को को मुछिएका हुन् भन्ने कुरा पढ्न पाएनन्, त्यहाँ कारवाही सिफारिस गरेको अहिलेसम्म कारवाही भएको छैन।
त्यस्तै यति र ओम्नी प्रकरणमा पनि त्यस्ता भएका छन् होइन। एउटा सुनकाण्ड 33 किलो सुनकाण्डको प्रतिवेदन त प्रधानमन्त्रीको टेबलबाट हरायो भनियो, त्यो प्रतिवेदन हामीले पढ्न पाएनौँ। त्यो त छोडिदिउँ ल। अस्ति भर्खरै एनसेलको खरिद बिक्री प्रकरणमा जसरी कति 6 अर्ब कतिमा बेचबिखन भयो, यसमा चाहिँ अनियमितता भयो भनेर प्रधानमन्त्री प्रचण्डले नै एउटा छानबिन समितिको गठनको लागि आह्वान गर्नुभयो र त्यसले एउटा प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदन खोइ सर?
त्यही त भन्दैछु युवाजी, यहाँ हेर्नुहोस् न कस्तो समस्या छ भने प्रतिवेदनहरू छानबिन समितिबाट विभिन्न प्रतिवेदनहरू बन्छ, तर यहाँ देशको राष्ट्रघात गर्ने भ्रष्टाचार गर्नेहरूको चाहिँ यहाँ फाइल हराउँछ, यहाँ दिउँसै फाइल हराउँछ मन्त्रालयबाट। तर प्रतिशोध साध्नको निमित्त चाहिँ गरिएका षड्यन्त्रहरूको लागि त्यो काम चाहिँ छिटोभन्दा छिटो हुने र दिन दुई गुणा रात चौगुणाको स्पिडमा चाहिँ काम गरेर चाहिँ कसैलाई सिद्ध्याउनुको निमित्त चाहिँ यसरी चाहिँ सार्वजनिक गर्ने होइन, त्यो चाहिँ अब जुन जुन गर्नुपर्ने काम हो गरिरहेको छैन। यहाँ जसरी गर्नुपर्ने जुन काम चाहिँ स्पिडमा गर्नुपर्ने थियो त्यो स्पिडमा गरेको छैन, जुन गर्नु नपर्ने हो बिस्तारै गर्नुपर्ने केही फरक पर्दैन थियो, तर ती कामहरू चाहिँ गरिरहेको छ। सहकारीकै विषयमा पनि ओरिएन्टलका लगायतका चाहिँ तपाईँको चाहिँ कृषि सहकारीहरू जो छन् नि, सुन्नु न, सेवा सहकारी, कृषि सहकारी जो करोडौँ अर्बौँमा चाहिँ डुबाएका छन्, अर्बौँ जनताको चाहिँ अर्बौँ रकम लुटेका छन्, तिनका विषयमा चाहिँ यहाँ मौन छ, कोही बोलेका छैनन्।
ओरिएन्टल, सिभिल सहकारी,
रबि लामिछानेको विषयमा चाहिँ यति धेरै पत्रकार लागेका छन्, हेर्नुहोस्, प्रहरी लागेका छन्, सबै हुँदा हुँदा राजनीतिक दलहरू लागेका छन्। भनेपछि सबै शक्तिहरू चाहिँ एउटा व्यक्तिलाई सिद्ध्याउन किन लागिरहेका छन् भने अहिलेको नेपालको राजनीतिमा शक्ति केन्द्रको रूपमा एउटा व्यक्ति, एउटा दल रहेछ नि त।
अरूहरूले त फेरि करोड करोड ऋण लगाएर रहेछन् त्यो प्रतिवेदन हेर्दाखेरि, तिनीहरूको त नाम आउँदैन, पत्रिकामा छापिँदैन फेरि है।
त्यही त हो, किन रबि रबि मात्र भनिरहेका छन्? त्यो त यहाँ बुझ्नुपर्ने कुरा क्या।
त्यही त।
यहाँ त के देखियो भने अब यता हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले एउटा यस्तो ढङ्गबाट चाहिँ जनतालाई म्यानिपुलेट गर्न खोजिरहेको छन्, सधैँ रबि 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 भन्ने, सहकारी सहकारी भन्दा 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 एजेन्डै उहाँहरूको त्यो भइसक्यो। हेर्नुहोस्, यत्रा जनताका यत्रा समस्याहरू छन्, जनता भोक भोकै मरिरहेका छन्, जनता स्वास्थ्य उपचार गर्न नपाएर मरिरहेका छन्, जनतालाई कसरी त्यो समस्याबाट चाहिँ उत्थान गर्ने, त्यसबाट कसरी चाहिँ व्यवस्थित बनाउने, त्यो समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्न। तर एउटा व्यक्ति, एउटा दललाई सिद्ध्याउनको लागि सबै शक्तिहरू केन्द्रीकृत गरेर लागिरहनु भएको छ। अब हुँदा हुँदै केन्द्रीय समितिको उहाँहरूको शीर्षस्थ नेताहरूको बैठक राखेर जिल्ला जिल्लामा यो ब्रिफिङ गर्नुहोस् भनेर चाहिँ निर्देशन नै जारी गरिसक्नुभयो।
अब एकातिर तपाईँहरू यदि हाम्रो नेतृत्वले गलत गरेको छ भने कानुनसम्मत कारवाही हुनुपर्छ भनिरहनु भएको छ, अर्कोतर्फ फेरि नेतृत्वले हारगुहार गर्दाखेरि प्रोटेक्सनको लागि तपाईँहरू दौडेर पुग्नुहुन्छ मध्यरातमा। सर यो अलि चरित्र द्वैत भएन?
किन त्यो एउटा सुन्नुहोस् न, एउटा दुईवटा कुरा बुझ्नु पऱ्यो युवराजजी, तपाईँले हाम्रो पार्टी सभापतिलाई साँच्चीकै यो छानबिन समितिले तथ्य र प्रमाणको आधारमा साँच्चीकै दोषित करारनामा गरेको थियो यदि भने हामी पार्टी केन्द्रीय कार्यालयमा त्यसरी कोही पनि जाँदैन थियो, कोही पनि जाँदैन थियो। हेर्नुहोस्, तर षड्यन्त्रपूर्वक रूपमा नेतृत्वलाई सिद्ध्याउने, षड्यन्त्रपूर्वक ढङ्गबाट जालझेल षड्यन्त्र गरेर चाहिँ नेतृत्वलाई सखाप गरेर सिङ्गो पार्टीलाई सिद्ध्याउने प्रयास, दुष्प्रयास जो गरिएको छ त्यसका प्रतिरोध गर्नको निमित्त हामी जान्छौँ नि। भोलि पार्टी कार्यालय मात्र होइन, भोलि सडकमा जान्छौँ हामी। यो विषयलाई सामान्य रूपमा मृत्युपत्रमा हस्ताक्षर गरेर हामी हिँडेको मान्छे हौँ, सानो कुरा हो। भोलि सिङ्गो पार्टीलाई नै निस्तेज गर्न खोज्छ, सिङ्गो पार्टीलाई नै सिद्ध्याउने प्रयास दुष्प्रयासहरू गरिन्छ, षड्यन्त्रहरू गर्छन् भने ती जालझेल षड्यन्त्रका विरुद्धमा भोलि जुनसुकै चुनौतीको सामना गर्न पर्ने हामी तयार अवस्थामा छौँ। हेर्नुहोस्, भलै त्यो अवस्था सिर्जना नहोस्, तर त्यस्तो सिर्जना भयो, त्यस्तो अवस्था सिर्जना गरे त्यसको प्रतिवाद गर्नको निम्ति हामी तयार छौँ। हेर्नुहोस्,
होइन, माओवादीले सकेन रासोपाले सक्छ र भने माओवादी एकताका जनताबाट चुनिएर सबैभन्दा ठुलो दल भएको थियो। माओवादीलाई घुमाएर उचालेर कसरी पछारे होइन, प्रचण्डलाई आज कसरी भित्तामा पुर्याए हेर्नुहोस्। अझै पनि कतै म सक्छु कि भनेर लागिरहेछन्, तर उनलाई चाहिँ त्यो हतियार बिनाको बाघ जस्तो बनाएको छन् होइन, पन्जा बिनाको बाघ जस्तो।
अब रविले पनि त्यसै गरी सिद्ध्याउने उनीहरूको डिजाइन हो भन्ने कुरा त प्रष्ट बुझिसके जनताले। अब सक्छन् त भने क्या, अब यत्रो वर्षौँदेखि 70 वर्षदेखि उनीहरूले तपाईँको हालिमुहाली गर्दै आएका छन् होइन। अब अहिले आएर एउटा फुच्चे दलहरू होइन, भर्खर अस्ति भर्खर पत्रकारिता गरेर आएका मान्छेहरू चाहिँ गृहमन्त्री प्रधानमन्त्री बन्दै भने त अनि यिनीहरूको त ऊ भएन, बेइज्जत भएन सर।
कहाँ त्यस्तो हुन्छ? त्यस्तो हुँदै हुँदैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक राष्ट्रिय भेला सम्पन्न गरे पश्चात पार्टी सशक्त बनेको छ, पार्टी मजबुत बनेको छ, पार्टी वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा सशक्त बनेर अगाडि बढिसकेको छ। तपाईँले भन्नुभएकै सन्दर्भमा पनि जोडौँ, भोलि इनकेस प्रतिशोध साधेर कानुनी छिद्रताको आधारमा प्रतिरोध उनीहरू चाहिँ प्रतिशोध साध्ने तरिकाले षड्यन्त्रपूर्वक रूपमा चाहिँ यदि पार्टी सभापति र पार्टीलाई सिद्ध्याउने प्रयास गर्छन् भने मैले अघि पनि भनिहालेँ, हर चुनौतीको, हर किसिमको चुनौतीको सामना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर लागेको छ। हेर्नुहोस्, लाखौँ साथीहरू रक्त हस्ताक्षर गर्न तयार छन्। सानो सानो कुरा होइन सायद युवाजी, अहिले यो त लडाइँ छेडेको राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा अभियान होइन त, क्रान्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो सहकारी पीडितले पैसा त पाउनु पऱ्यो नि सर। अब यत्रो सुन्नु न, यत्रो प्रतिवेदन आयो, अब सहकारी पीडितको पैसा चाहिँ कहिले आउँछ?
सहकारी पीडितले
तपाईँले सरकारसँग प्रश्न राख्नु पऱ्यो नि।
सुन्दा यस्तो प्रश्न किन गरेको छैन? हाम्रो पार्टीले किन गरेको छैन? पार्टीले गरेको छ, हामी व्यक्तिले गरेको, सबैले गरिरहेका छौँ। व्यक्ति केन्द्रित होइन, मुद्दा केन्द्रित हुनु पर्यो। अहिले के भइदिएको छ? रवि लामिछानेमा मात्र केन्द्रित छ र सहकारीको विषय, तर वास्तविक पीडितहरू पीडामा छन् त पीडितहरूलाई न्याय दिलाउने सवालमा चाहिँ अहिलेका सरकार मुख दर्शक बनेर बसिएको छ। यो सरकारको कानले केही पनि सुनिरहेको छैन पीडितहरूको आवाज, न पीडितहरूको पक्षमा बोल्न सक्छ यसले। त्यस कारणले गर्दा यो सरकार निकम्मा सरकार हो, यो सरकारले जनताको पक्षमा काम गर्न सक्दैन। त्यसको प्रतिरोध गर्ने भनेको एउटै मात्र विकल्प छ। अब सशक्त किसिमले यो सरकारको बहिर्गमन नै हो। हेर्नुहोस्, अब अरू विकल्प छैन।
अनि एपी वानमा पनि गएको रहेछ नि त सर, उपाध्यक्ष बनाएर रहेछन् जीबी राई होइन, सहकारीकै पैसा गएको भन्ने कुरा आएको छ। अनि त्यो एपी वानका मालिकहरूलाई चाहिँ कारबाही सिफारिस फेरि गरिएन, के रहेछ यो?
होइन, यहाँ त अब जालझेल षड्यन्त्र छन्। हेर्नुहोस्, अब यो एपी वानको विषयमा पनि अब को कोलाई अब यस्तो छ कि सरकारमा उहाँहरूको दुई तिहाईको जुन अधिनायकवादी दम्भ छ नि, त्यो दम्भले अब के गर्ने भन्ने कुरा त हामीले हेर्नै बाँकी छ हेर्नुहोस् अझै। तर उहाँहरूको दुई तिहाईको दम्भको आधारमा अहिले जसरी एउटा खालको चाहिँ प्रतिशोध साध्ने, एउटा खालको दमन गर्न खोज्ने, एउटा लोकतान्त्रिक शक्तिलाई चाहिँ फेरि त्यो दमन गर्दै जाने हो भने त भोलि त्यसले त विद्रोहको रूप लिन सक्छ। हेर्नुहोस्, अहिलेसम्म शान्तिपूर्ण रूपमा हामीले सौहार्द वातावरणमा चाहिँ संवैधानिक ढङ्गबाट कानुनी हिसाबबाट प्रतिरोध गरिरहेछौँ, तर त्यसले चाहिँ यो प्रतिरोध, शान्तिपूर्ण प्रतिरोधले चाहिँ नजरअन्दाज गर्न खोज्यो भने के हुन्छ भोलि? त्यसले त फेरि अर्को उग्र रूप लिन सक्छ नि त। त्यस कारण त्यो उग्र रूप हामी लिन चाहँदैनौँ। हामी यसलाई कानुनी हिसाबमै, किन कानुनी शासनमा विश्वास गर्ने भएको भएर कानुनी आधारबाटै नै यसलाई हल गर्नुपर्छ भन्ने पक्षमा छौँ। हेर्नुहोस्,
जनताहरू भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय अमेरिकन पार्टी भनेर भन्थे होइन, अमेरिकन पार्टीकै भाइ पार्टी हो भन्थे। तर फेरि अब तपाईँहरूको एउटा जम्बो टोली त चाइना गएको रहेछ, चाइना जाने बित्तिकै यता फेरि कारबाही सिफारिस भयो होइन। कतै यो भू राजनीतिको पनि असर हो सर?
होइन, अब यसमा जियो पोलिटिकल पावर सेन्टरहरूको त्यस्तो भूमिका त देखिएको छैन डाइरेक्ट होइन। यद्यपि अब त्यहाँ चाइनामा जाने भनेको हाम्रो पार्टीको आन्तरिक कामहरू त्यहाँ प्रोग्रामहरूले त्यो इन्भिटेसनमा त्यहाँ कार्यक्रममा जानुभएको हो होइन।
होइन, चिनिया कम्युनिस्ट पार्टीकै इन्भिटेसनमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जम्बो टोली चाइना भ्रमणमा गएको भन्ने कुरा आयो होइन।
तर त्यस्तो हो होइन हो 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 तर त्यस्तो तपाईँले भन्नुभएको जस्तै त्यो भू राजनीतिको त्यस्तो शक्ति केन्द्रको त्यस्तो खालको प्रभाव चाहिँ अहिले होइन यो अहिलेको घटनाक्रममा। यद्यपि फेरि चाहिँ केही न केही फेरि कहीँ न कहीँ अहिले जो यो गठबन्धनको सरकार निर्माण गर्नका लागि जुन जियो पोलिटिकल पावर सेन्टरको भूमिका हो नि, त्यो जियो पोलिटिकल पावर सेन्टर कुन हो भन्ने कुरा अहिलेसम्म देखिएको छैन। तर यद्यपि त्यो कुनै न कुनै शक्ति चाहिँ त्यहाँ छ, त्यो शक्ति कुन हो भन्ने कुराले पनि यो शक्तिलाई सिद्ध्याउन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन खोजेको प्रयास हो भन्ने कुरा त फेरि बुझ्न गाह्रो नहोला, सहज त्यो बुझ्न सजिलो छ। त्यहाँ केही न केही जियो पोलिटिकल पावर सेन्टरको पनि भूमिका चाहिँ छ। हेर्नुहोस्,
अब यति बेला
सरी
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा हुनुहुन्छ होइन। तर अमेरिका भ्रमणमै उहाँलाई आफ्नै नागरिकहरूबाट असुरक्षा महसुस भयो, उहाँले एउटा कार्यक्रम नै बहिष्कार गर्नुभयो अथवा त्यसलाई अन्तिम आवरमा कार्यक्रममा नजाने उहाँले घोषणा गर्नुभयो। के हो सर, अब प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू देशभित्र मात्रै होइन देश बाहिर पनि लखेटिन थाले भन्दैछन् नि।
होइन, देश मिच्न यस्तो छ,
अनि अझ त्यहाँ त तपाईँको जुत्ताको माला लगाउने, जुत्ता प्रहार गर्ने, यो के कालो मोसो दल्ने डिजाइन त रासोपाकै कार्यकर्ताहरूको थियो भन्ने पनि सुने सर, के हो यस्तो अराजकता त फैलाउन खोजेको हो र रासोपाले?
यस्तो छ, अब यस्तो छ, अब यो देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्नेहरूलाई फुलको माला लगाइदिने त जुत्ताको माला नलाएर प्रत्येक ठाउँमा प्रतिरोध गर्नुपर्छ। अब हेर्नुहोस्, प्रत्येक ठाउँमा।
देशको प्रधानमन्त्री देशको प्रधानमन्त्री इज्जत गर्नु पर्दैन सर, त्यही नेपालीहरूले भनेका छन् नि।
होइन, सुन्नु न, हो त, के को इज्जत गर्ने? किन इज्जत गर्ने? इज्जत गर्न लागेको काम गरेको छ। भ्रष्टाचारका काम, भ्रष्टाचारका नायकीहरू, राष्ट्रघात गर्ने नायकीहरू, बेथितिका नायकीहरू, डनगिरी गर्ने नायकीहरू, होइन, देश लुट्न र मिच्न मध्यस्थता गर्नेहरूलाई चाहिँ अनि सम्मान दिने, फुलको माला लाउने काम देशको उच्च शिर ठाडो पार्ने गरी आफ्नो देशको स्वाभिमान, देशको सार्वभौमसत्ता र देशको स्वतन्त्रता र भौगोलिक अखण्डता र विकास समृद्धि गरिदिएको भए पो फुलको माला लिएर जाने त। राष्ट्रघात गर्नेहरूलाई त जुत्ताकै माला लाउने हो भने त्योभन्दा अरू के विकल्प थियो र? के पनि थिएन। त्यस कारणले गर्दा यो त प्रतीकात्मक रूपमा चाहिँ यो प्रतिकार हो, यो प्रतिनिधिमूलक रूपमा गरिएको प्रतिकार हो। प्रत्येक ठाउँमा नेपाली जनताले अब प्रतिकार गर्नेछन् यी देश बेच्नेहरूलाई।
भनेपछि प्रधानमन्त्रीहरू अब देशभित्र मात्र होइन, देश बाहिर पनि असुरक्षित छन्।
असुरक्षित हो, त्यही त भने नि, असुरक्षित हुने वातावरण कसले बनायो? उहाँहरूले बनाएको होइन। साँच्चीकै देशलाई समृद्ध बनाइदिएको थिए यदि भने, साँच्चीकै देशलाई परिवर्तन गरिदिएको थिए यदि भने, साँच्चीकै देशमा जनताको लागि सुशासन, समृद्धि, विकास होइन र एउटा चाहिँ जनताको चाहिँ सोचेको जस्तो विकास गरिदिएको यदि थिए भने उनीहरूलाई त फुलको मालाले स्वागत गर्थ्यो होला नि, रेड कार्पेटमा नेपाली जनताले स्वागत गर्थ्यो होला। तर देशको स्थिति भयावह बनाइदिएर अनि कहीँ उच्च स्थानमा चाहिँ भ्रमण गर्न गए यदि भने अनि के लाउँछ त? जुत्ताको माला लाउने बाहेक अरू के छ र? छैन नि त। त्यो त एउटा प्रतिकार गरेको हो नि त।
त्यसो भए रवि लामिछाने पक्राउ पर्दैनन्। अस्ति त हल्लै चले होइन, पक्राउ पुर्जी जारी भइसक्यो, पक्राउ पुर्जी जारी भइसक्यो भनेर कतिवटा मिडियाले पनि लेखे होइन।
अब यस्तो छ सर, दुईवटा कुरा छ हेर्नुहोस् है।
छविलालको बयान पछाडि रवि लामिछानेलाई पक्का पक्राउ गर्छन्, छविलाल जोशी पक्राउ पर्नु भनेको रवि पनि पक्राउ पर्नु हो भन्दैछन् सर।
मैले यो पनि भने दुईवटा कुरा छ। एउटा कुरा रवि लामिछानेलाई कहीँ न कहीँ कानुनी छिद्रताको आधारमा पक्राउ गर्न सकिन्छ भनेर विभिन्न सक्दो प्रयासहरू गरिरहेका छन्। यद्यपि ती प्रयासहरू असफल छन्, किनभने कुनै पनि त्यस्तो छिद्रता, कुनै पनि त्यस्तो खालको प्रमाण र कुनै पनि त्यस्तो खालको चाहिँ कानुनी आधारहरू भेटिएका छैनन्। त्यस कारणले गर्दा चुपचाप छन्। त्यही भएर त्यो हिम्मत गर्न सकिरहेका छन्, किन जनताले प्रतिरोध गर्छ नि त्यहाँ। त्यस कारणले त्यो प्रतिरोधदेखि पनि डराइरहेका छन् होइन। तर अझ पनि के भन्न चाहन्छु भने उहाँहरूलाई जसले यो षड्यन्त्र बुनिरहेका छन्, षड्यन्त्रकारी ती शक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै कानुन सम्मत र साँच्चीकै रवि लामिछानेलाई पक्राउ गर्न चाहनुहुन्छ, छानबिन गर्न चाहनुहुन्छ भने कानुनी आधारसहित तपाईँहरू आउनुहोस्, कानुनी प्रक्रिया पुऱ्याएर आउनुहोस्। तर रातारात छापामार शैलीमा षड्यन्त्रपूर्वक प्रतिशोध साध्ने तरिकाले आउनुभयो भने हरेक ठाउँमा त्यसको प्रतिरोध गर्न राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुन्छ। हेर्नुहोस्।
हस्, thank you very much Sajanji.
हस्, धन्यवाद।